लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र आजको समग्र नेप्सेको विषयमा हामी कुराकानी गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार हामीले हेर्ने हो भने 2714मा क्लोज भएको छ। सुरुवाती चरणमा बजार अलिकति बढ्ने कोसिस गरे तापनि तपाईँले यो 12 बजे आसपासमा घट्यो, फेरि त्यसपछि वृद्धि हुने कोसिस गर्यो। हामीले हेर्ने हो भने 1 बजेपछि चाहिँ झन्डै झन्डै बजार 2742 भन्दा माथि पनि गएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि भने बजार अलिकति घटेर आज क्लोज भएको छ। 85वटा कम्पनीको सेयर मूल्य आज बढ्यो, जसमा एएचपिसी, एकेजेसिएल, एकेपिएल, त्यस्तै गरेर अपी, वरुण, बिइडिसी, बिएसपिएल, बिपिसिएल, सिएचसिएल, त्यस्तै गरेर सिकेएचएल लगायतका कम्पनीहरूलाई तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर 170वटा कम्पनीको सेयर मूल्य आज घटेको देख्न सक्नुहुन्छ, जसमा एसिएल, बिएसएल, एडिबिएल, एएचएल, त्यस्तै गरेर एएलबिएसएल, एएनएलबी, अभियान, बन्दीपुर, बिबिसी, त्यस्तै बिएफसी लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ भने पाँचवटा कम्पनीको सेयर मूल्य चाहिँ स्थिर रहेको तपाईँले देख्न सक्नुहुन्छ। पाँचवटा कम्पनीको सेयर मूल्य स्थिर रह्यो, जसमा तपाईँले एएलआइसिएल, मान्डु, एनजिएल, त्यस्तै गरेर यो स्वावलम्बन लघुवित्त र यो युनाइटेड इदी मारुतिलाई तपाईँले आज कुनै पनि मूल्य परिवर्तन नभएको कम्पनीमा देख्न सक्नुहुन्छ। आजको टप गेनरमा तपाईँले यो हिमाल दोलखा हाइड्रो पावरलाई देख्न सक्नुहुन्छ भने त्यस्तै गरेर शिवाश्री पनि देखियो। त्यस्तै गरेर केपिसिएल भनेको कालिका पावर, रावा इनर्जी, त्यस्तै गरेर एसपिएल लगायतका कम्पनी, शुभम पावर पनि आज बढेको देख्न सक्नुहुन्छ। टप लुजरमा तपाईँले आज कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यस्तै एमएलबी, यो मिथिला लघुवित्त, त्यस्तै गरेर SP, Saptakoshi development bank, Sanvi, DHEL लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। धेरै टर्नओभर आएकोमा आज एनजिपिएल देख्न सक्नुहुन्छ अनि एसवाई प्यानल पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर युएमएचएल पनि छ, त्यस्तै गरेर युएनएचपिएल, राधी लगायतका कम्पनी छ भने टप भोल्युम आएको कम्पनीमा शिवाश्री, त्यस्तै एचडिएचपिसी, एनजिपिएल, एकेजेसिएल, बिएचएल लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। बलेफी हाइड्रो पनि आज के भएको देख्न सक्नुहुन्छ भन्दाखेरि धेरै भोल्युम आएको कम्पनीमा छ। अर्को टप ट्रान्ज्याक्सनमा एसवाई प्यानल, त्यस्तै गरेर यो शिवाश्री हाइड्रो पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले बिएचएललाई पनि, बलेफीलाई पनि देख्न सक्नुहुन्छ, बन्दीपुर, एकेजेसिएललाई पनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। आज 14 अरबको कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। लगभग हिजो र आजको कारोबार उस्तै उस्तै नै देखियो। 1,38,883 टोटल ट्रान्जेक्सन भएको छ। त्यस्तै गरेर 3,54,77,939 टोटल सेयर ट्रेड भएको छ भने 320वटा कम्पनीहरू के भएको छ, ट्रेड भएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा। अब आजको क्यान्डलमा हामी जान्छौँ भने पछिल्लो समयमा मैले तपाईँहरूलाई कन्टिन्युसली भन्दै आइराखेको एउटै कुरा के हो भने अब यो 2700, भनौँ न 2770 80लाई एउटा सपोर्ट मानेर बजार करेक्सनमा आएको देखिएको छ। अब यो हामीसँग दुईवटा विकल्प थियो। यो एरियालाई अब यसले ब्रेकआउट गरेर माथि 3000को आसपास गएर फेरि करेक्सनमा आउने कि अथवा यही 2780 अथवा 2800को एरियाबाट चाहिँ बजार तलतिर फर्किने भन्ने कुरा थियो हैन। तर यही 2770 को लेभलबाट नै बजार चाहिँ के भयो त भन्दाखेरि 2780 70 अथवा यसलाई 2800को वरिपरि 2790बाट बजार तलतिर फर्किएको छ। अझ राम्रोसँग भन्ने हो भने 2780 नै हामीले मान्नुपर्ने हुन्छ। यो 2780बाट नै बजार चाहिँ करेक्सनमा आएको हामीले देख्न सकिन्छ है। 2700बाट नै बजार करेक्सनमा आयो। हिजो नै मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ अब हिजो एउटा ह्यामर क्यान्डल त बन्यो, तर यो पक्कै बजार माथि नै जान्छ भन्ने कुरा चाहिँ होइन, एउटा सिम्बोल चाहिँ हो, सङ्केत चाहिँ हो भन्ने कुरा चाहिँ मैले भनिराखेको थिएँ। र पछिल्लो समयमा हाम्रो एउटा झिनो सपोर्ट भनेको यो पनि हो होइन। यो एरियामा यसलाई पनि हामीले एउटा झिनो सपोर्टको रूपमा हेरेको छ, यो भनेको 2714को एरियालाई होइन। आज त्यही लेभलमा बजार रोकिन त रोकिएको छ होइन बजार, तथापि अलिकति बजार अझै पनि यो 2670सम्म चाहिँ मैले पछिल्लो समयमा तपाईँहरूलाई कन्टिन्युसली भन्दै नै आइराखेको छु होइन।
बजारले यहाँनिर ग्याप छोडेको भएर यो ग्याप फुलफिल गर्न चाहिँ बजार आउन सक्ने सङ्केत नै सम्भवतः देखिएको छ। र यो ट्रेन्डको कुरा गर्ने हो भने पछिल्लो समयमा हाम्रो पहिला धेरै दिन बढ्ने थोरै दिन घट्ने ट्रेन्ड भइरहेको थियो, तर अहिले के भएको छ भन्दाखेरि टक्क यहाँनिर 2 दिन घट्यो, यहाँ एक दिन बढ्यो, फेरि यहाँनिर आज रातो क्यान्डल बनेको छ। अब यसको मतलब सन्डे पनि तपाईँको भनौँ न यस्तै खालको एउटा रेड क्यान्डल बन्यो भने तपाईँको 2670 सम्म बजार आउने नै देख्न सकिन्छ। अथवा बजार सुरुवाती चरणमा मजाले घटेर अलिकति यो 2670लाई सपोर्ट लिएर चाहिँ माथितिर क्लोज हुन पनि सक्छ अथवा रेड क्यान्डलमा एउटा ह्यामर क्यान्डल बनाउन पनि सक्ने सङ्केत चाहिँ देखिएको छ। त्यसैले गर्दाखेरि अब मैले तपाईँहरूलाई भनिराखेको हाम्रो एक्सपेक्टेसन यो करेक्सनको, अबको यो करेक्सनको एक्सपेक्टेसन पहिलादेखि नै मैले सुरुदेखि नै तपाईँहरूलाई भनिराखेको थिएँ। जब यसले ब्रेकआउट दियो हैन, यो 2670लाई जब यसले ब्रेकआउट दियो, त्यो ब्रेकआउट दिने बेलामा चाहिँ के भइदियो भन्दाखेरि यहाँ ग्याप छोडेर गयो नि त हैन। यो ग्याप चाहिँ फुलफिल गरेर जानुपर्ने अवस्था चाहिँ देखिन्छ एकदमै, किनभने बजार प्राकृतिक रूपमा अझै बलियो भएर जाने हो भने यस्तो खालको ग्यापहरू नछोडिकन बिचमा बरु फुलफिल गर्दै गयो भने यसलाई हामीले राम्रै मान्न सकिन्छ। बजार अझ बलियो हुँदै जाँदैछ भन्ने अर्थमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब अरू इन्डिकेटरहरूबाट अब एमएसिडीले बिस्तारै बिस्तारै सेलिङ प्रेसर दिइराखेको छ हैन। अब 100% नै सेलिङ प्रेसर आइसकेको छैन एमएसिडीमा। अब एमएसिडीले अलि ढिलै दिन्छ हैन, बाई सिग्नल पनि एमएसिडीले अलि ढिलो दिन्छ, सेल सिग्नल पनि अलि ढिलै दिन्छ, तर एमएसिडीले दिएको चाहिँ लगभग कन्फर्म जस्तै हुन्छ क्या हैन, लगभग 100% जस्तै म्याच हुन्छ। त्यो कारणले गर्दा एमएसिडीले अहिले सेलिङ दिइराखेको छैन, 100% सेल हो भनेर दिएको छैन, सामान्य प्रफिट बुकिङ एमएसिडीले दिइराखेको तपाईँले देख्न सक्नुहुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो 2670 चाहिँ अबको हाम्रो अझ राम्रो सपोर्ट चाहिँ यो 2670 हो। अब अहिले यो 2714 को लेभल पनि एउटा सामान्य सपोर्ट त हो, तर यसमा बजार नरोकिन सक्छ अथवा रोकिए तापनि यो सुरुवाती चरणमा आउने दिनमा बजार तलतिर मजाले झरेर हैन 2670तिर आएर एउटा लौरो टेकेर माथितिर जान पनि सक्छ हैन। यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्न सकिन्छ। बाँकी अरू सामान्य नै छ नेप्से, मैले तपाईँहरूलाई भन्दै आइराखेको नै छु पछिल्लो समयमा। बिस्तारै बिस्तारै बजार अब यो 2200 1800मा बजार आउने चान्स त अब कुनै हालतमा पनि छैन नै। अब यो भन्दा माथि यदि बजार यो 2700 भन्दा माथि यदि बजार टिकिहाल्यो भने पनि भनौँ न, अथवा यो 2670 भन्दा माथि नै बजार टिक्यो भने पनि सम्भवतः अब पहिलाको जस्तो यो 2400तिर बजार आउन सक्ने चान्सेस चाहिँ एकदमै कम हुँदै गइराखेको छ भनेर मैले तपाईँलाई भन्छु। अब एउटा रियर केसमा त्यो हुन सक्छ हैन। अब हामीले हेर्ने हो भने योभन्दा अगाडिको हाम्रो भनौँ न अब 2200, 2400 र 2200 को बिचमा, 1800 देखि यो 2200 को बिचमा पनि त धेरैचोटि यसरी यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, सपोर्ट लियो, सपोर्ट लियो, लगभग 5-6 चोटि यहाँ सपोर्ट लिएर माथि गएको देख्न सकिन्छ। अब त्यस्तै गरेर अब यहाँ पनि यो 2400 माथि पनि एक ठाउँ, दुई ठाउँ, तीन ठाउँ, चार ठाउँ, लगभग 5 ठाउँ जति नै यहाँनिर सपोर्ट लिइसकेको कारणले गर्दा अब यो 2400तिर झर्ने सम्भावना अब यो 2670 भन्दा बजार माथि टिक्यो भने तल झर्ने सम्भावना अलिक कम हुन सक्छ। बरु 3000 देखि 2600 को बिचमा खेल्न सक्छ अथवा 2900 देखि 2600 को बिचमा खेल्न सक्छ। यदि यो 2670 भन्दा माथि बजार टिक्दै गयो भने चाहिँ त्यसपछि यो 2400तिर आउने चान्स पनि बिस्तारै घट्दै जानेछ। अब यसको मतलब तपाईँले के बुझ्नु पर्यो भने बिस्तारै बिस्तारै बजार ढिलो चाँडो माथितिर जाने प्रोसेसमा नै छ हैन, प्रोसेसमा नै छ। अब चाहिँ बजार जसरी पनि तलै आउँछ, फेरि 1800 1200मा, 1800 2200मा आउँछ, 2400मा आउँछ भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ। यसले गर्दाखेरि मैले तपाईहरुलाई भनिराखेको छु, जति बजार अब हेर्दाखेरि बढेकै छैन जस्तो देखिन्छ, ढिलो बढ्छ हैन, तर अब 100 अङ्क भन्यो, 200 अङ्क भन्यो हैन, 1800 2200 भन्दा भन्दै अब 2400 पुगिसक्यो हैन। अब 2400बाट फेरि 28 2900 पुग्छ, त्यसपछि 2600 भन्दा मुनि आउँदैन, 200-300 अङ्क गइहाल्छ, फेरि 28 2900 भन्दा भन्दै 3000 प्लस हुन्छ। अनि त्यहाँबाट माथि गइसकेपछि हामीलाई बाई गर्ने चान्स भन्दा पनि सेल गर्ने बढी अपर्च्युनिटी खोज्ने बेला भइराखेको हामीले थाहै पाउँदैनौँ। सो यो बेलामा अलिकति तपाईहरुले विचार गरेर आगामी बुलहरूको लागि हेर्नुपर्ने स्टकहरू हैन अथवा नबढेका स्टकहरूलाई तपाईले के गर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुनेछ। यो भिडियो कुनै लगानी गर्ने सुझाव चाहिँ होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। Thank you so much.